नेकपा एमालेका स्थायी कमिटी सदस्य र अहिलेको इलाम 2 को उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई जिताउने कमान्डर सम्हाल्न आउनुभएकी शिभमाया तुम्वाहाम्फेसँग छोटो संवाद गर्दैछु। तुम्बाहाम्फेज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
इलाम 2 को उपनिर्वाचनमा जसरी पनि एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ जिताउने तपाईँको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई काँधमा लिएर तपाईँ आउनुभएको छ। के छ त्यहाँको वस्तुगत स्थिति, अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अहिलेसम्म हामीले चुनावको तिथिमिति तोकिसके पछाडि हामी यो निर्वाचनमा होमिएका थियौँ र जब हामीले नेकपा एमाले आफ्नो उम्मेदवारलाई अगाडि सारिसके पछाडि उम्मेदवारलाई जिताउनको लागि हामीले मेन ढङ्गले आफ्नो यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हामी आएका छौँ र उम्मेदवारलाई हामीले प्रत्येक जनताको घर घर लाने कामलाई अगाडि बढाइरहेका छौँ। सोही सन्दर्भमा आज इलाम नगरपालिकामा बाँकी रहेका वार्डहरूमा आज हाम्रो उम्मेदवारलाई लिएर जाने कामहरू भइरहेको छ र अहिले घर दैलोमा हुनुहुन्छ हाम्रा उम्मेदवारहरू। र आज बाँकी रहेको भनेको 2, 4, 1 र 3 नम्बर वार्डमा हाम्रो उम्मेदवारलाई आज यहाँ इलाम नगरपालिकामा लगेर हाम्रो यो सक्छौँ र बाँकी अब एउटा माई नगरपालिका बाँकी रहन्छ। बाँकी सबै ठाउँमा हामीले हाम्रो उम्मेदवारलाई लगिसकेका छौँ र जनताले पनि हाम्रो उम्मेदवारलाई एकदम रेस्पोन्स गरेको, सबैले मन पराएको, युवाहरूले सबैले मन पराएको अवस्था हामीले तल फिल्डमा जाँदाखेरि त्यो अनुभूति गरेका छौँ र त्यो देखेका छौँ। र यो सबै जनताहरूको प्रतिक्रिया, जनताले माया गरेको देख्दा, जनताले हामीले जिताउनुपर्छ भन्ने खालको प्रतिक्रिया दिइरहँदाखेरि अहिलेको सन्दर्भमा हाम्रो चुनावी माहौल हाम्रो पक्षमा रहेको देखिएको छ अहिलेसम्मको फिल्डको कुराहरू हेर्दाखेरि।
नेकपा एमाले भित्र देखिएका केही असन्तुष्टिहरू जुन बाहिर आएका थिए, खास गरेर बुद्धि खनाल र रविन्द्र सुवेदी लगायतबाट चाहिँ अलि असहयोग हुन्छ कि भन्ने आशंका पनि गरिएको थियो, किनकि उहाँहरू आकांक्षी हुनुहुन्थ्यो उम्मेदवार बन्नका लागि, तर उहाँहरू विगतदेखि लामो समयदेखि यही भूगोलमा राजनीति गर्नुभएका तर राजनीति नगर्नुभएका सुभाष चन्द्र नेम्वाङकै छोरो भएका कारण सुहाङ नेम्वाङलाई उम्मेदवारी दिएकोमा उहाँहरूले अलिअलि असन्तुष्टि जनाउँदै पनि आउनुभएको थियो। यस्ता खालका असन्तुष्टिलाई तपाईँहरू नेतृत्वले यहाँ आएर कसरी मिलाइरहनु भएको छ?
यसमा कस्तो हुन्छ भने यो जुनसुकै दलमा लागू हुने एउटा कुरा के हुन्छ भने निर्वाचन प्रक्रियामा अगाडि बढ्ने सन्दर्भमा हामीले उम्मेदवारी छनौटको प्रक्रियालाई पार्टीले अगाडि बढाइसके पछाडि आफ्नो निर्वाचन क्षेत्रमा जुनसुकै तहको जनप्रतिनिधि छान्ने सन्दर्भमा उम्मेदवार छनौट गर्ने प्रक्रियालाई अगाडि बढाइसके पछाडि त्यति बेला आफ्नो आकाङ्क्षा, आफ्नो चाहना, इच्छा व्यक्त गर्नको लागि पार्टीले खुला गरिदिएको हुन्छ। तपाईँहरू को को उठ्नुहुन्छ, के छ कसो छ भन्ने कुरा अगाडि बढाइसकेको सबैले तत्त नामहरू, तपाईँले नाम लिनुभएको साथीहरूले पनि आफ्नो इच्छा जाहेर गर्नुभएको थियो, यथार्थ कुरा थियो। र जब पार्टीले निर्णय गरेर सुहाङ नेम्वाङको नामलाई अगाडि सारिसके पछाडि सबै साथीहरूले मान्नुपर्ने र मानेर आएको के हो त भन्दा पार्टी निर्णयलाई मान्नुपर्छ, हामीले मानेका छौँ र पार्टी निर्णयलाई मान्दै अहिले तपाईँले नाम लिनुभएका साथीहरू पनि अहिले फिल्डमा खट्नुभएको छ, राम्रो लाग्नु भएको छ। हामी बिचमा त्यस्तो कुनै पनि असहमति, विमति भन्ने कुरा थिएन। इच्छा जाहेर गर्ने कुरा चाहिँ गरेको हो। उहाँहरू बाहेक अरू साथीहरूले पनि इच्छा जाहेर गर्नुभएको थियो। इच्छा जाहेर गर्नु नै यो मुलुकमा, यो राजनीतिमा विमति हो, असन्तुष्टि हो भन्ने कुरा हुन्न क्या, त्यस्तो होइन। अनि त्यही अनुसार चाहिँ अगाडि बढेको हो, त्यस्तो छैन। अहिले हामी सबै लागिरहेछौँ, साथीहरू लागिरहनु भएको छ, त्यो चिज चाहिँ मैले हेरिरहेको छु नि त।
अब इलाम 2मा यो पटक चाहिँ विगतमा एमाले र काङ्ग्रेसको जसरी प्रतिस्पर्धा भएको थियो, यो पटक प्रतिस्पर्धा गर्नका लागि पहिचान पक्षका उम्मेद्वारहरू पनि त्यहाँनिर चुनावी मैदानमा छन् र पछिल्लो चोटिको मुद्दा चाहिँ पहिचानको मुद्दा अलि सशक्त रूपमा पनि उठेको छ। पहिचानको मुद्दालाई उठाउँदै गर्दाखेरि त्यहाँका कतिपय पहिचानवादीहरूले नेकपा एमाले चाहिँ पहिचान विरोधी पार्टी हो भनेर व्याख्या गरिरहने, एजेन्डा बनाइरहने, आफ्नो चुनावी प्रचारमा ती खालका शब्दहरू प्रयोग गर्ने यी खालका पाइएको छ। तपाईँहरू पहिचान विरोधी हो भनेर उहाँहरूले भन्दै गर्दाखेरि तपाईँहरूले मतदातालाई कसरी कन्भिन्स गरिरहनु भएको छ?
यसो छ नि, अब पहिचान विरोधी उहाँहरूले के आधारमा भन्नुभयो एउटा कुरा रह्यो र हामी नेकपा एमाले पहिचान विरोधी होइन, हामी पहिचानको पक्षमा छौँ। हामी पहिचानको पक्षमा भएकै कारणले गर्दाखेरि संविधानमा पनि सबै जात जाति भाषा भाषीहरूको धर्मावलम्बीहरूको पहिचानलाई स्थापित गर्नको लागि हामीले संविधानमा आफ्नो कुराहरू, आफ्नो अधिकारको कुरालाई संविधानमा व्यवस्था गरिएको। सोही अनुसार पार्टीहरूले पनि, मेरो पार्टीले पनि, नेकपा एमाले पनि संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि संविधानलाई कार्यान्वयन गराउनको लागि हामी अगाडि बढिरहेका छौँ, लागिरहेका छौँ। हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हामी जाँदैछौँ अगाडि र हामीले पहिचानको पक्षमा कुरा गरेका छौँ र हामीले हाम्रो पहिचानको कुरा पनि स्थापित गर्नुपर्छ भनेकै हो। तर कुरा के रह्यो भने यहाँ हाम्रो जुन यहाँले भन्नुभएको, उल्लेख गर्नुभएको जुन पहिचानवादी कुराहरू, त्यो जो साथीहरू हुनुहुन्छ उहाँहरूले कुरा उठाउनु भएको, अहिलेको सन्दर्भमा उहाँहरूले खालि कोशी जुन प्रदेशको नामाकरण गर्ने सन्दर्भमा कोशी नामाकरणको असहमतिको कुराहरू हो। उहाँहरूले संविधानकै विषयमा त असहमति जनाउनु भएको अवस्था छैन। उहाँहरूले हिजो सरकार, प्रदेश सरकारसँग सम्झौता गरिरहँदाखेरि, उहाँहरूले सहमति गरिरहँदाखेरि संविधानमा त संविधानमा व्यवस्था भए अनुसार हामी अगाडि बढ्नेछौँ, राजनीतिक वातावरण बनाउनेछौँ भनेर उहाँहरूले हस्ताक्षर गरेर अगाडि बढ्नुको अर्थ के हो त भन्दाखेरि संविधानमा भएका कुरालाई मानेर अगाडि बढ्छु नभन्यो, त्यही संविधान मानेर हामी पनि अगाडि बढ्ने, उहाँहरू पनि अगाडि बढ्ने, यो आधारमा पनि हामी पहिचान विरोधी होइन भन्ने कुरो यसले पनि पुष्टि गर्छ। अब अर्को कुरा भने अब यहाँ 2 नम्बर निर्वाचन क्षेत्रमा कतिपय कुराहरू बाटोघाटोको नामाकरण गर्ने सन्दर्भमा हामीले फाल्गुनन्दलाई हामीले राष्ट्रिय विभूतिको रूपमा हामीले अगाडि बढाउनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने प्रस्ताव गर्ने हाम्रै पार्टी थियो। यहीँबाट निर्वाचित भएर जानुहुने सुभाष चन्द्र नेम्बाङले प्रस्ताव गर्नुभएको थियो। हामीले राष्ट्रिय विभूतिको रूपमा उहाँलाई अगाडि बढाएको। हामीले सबै जात जाति भाषाभाषीको आफ्नो संस्कार संस्कृति लिपिलाई हामीले समृद्ध गराउँदै अगाडि लानुपर्छ भनिरहँदाखेरि हामी कसरी पहिचान विरोधी भयौँ त भन्ने क्वेसन हाम्रो पनि हो नि त।
अब मतदाताले तपाईँहरूको कुरालाई चाहिँ यो तपाईँले दिएको यो राजनीतिक जवाब भयो होला, ठ्याक्कै मतदाताले बुझ्ने भाषामा, सरल भाषामा हामी मतदाता विरोधी होइनौँ, हामी चाहिँ पहिचानको विरोधी होइनौँ, हामी पहिचानकै पक्षमा छौँ, पहिचान भनेको चाहिँ यस्तो हो है भनेर तपाईँले ठ्याक्कै मतदाताले बुझ्ने भाषामा चाहिँ त्यहाँ कसरी बुझाइरहनु भएको छ?
हामीले मतदातालाई भनिरहेका छौँ, सबै ठाउँ हामीले भनेको कुरा के हो त भन्दाखेरि हामी पहिचान विरोधी होइन भनेकै छ त। संविधानलाई कार्यान्वयन गर्छु भनेको पहिचानको विरोध गर्छु भन्ने होइन नि त। पहिचानको पक्षमा छु, पहिचानको वकालत गर्छु भन्ने कुरा हाम्रा जनताहरूले संविधान भन्ने कुरा बुझिहाल्नुहुन्छ। संविधान भनेको नेपालको मूल कानुन हो भने हाम्रा जनताले बुझेकै छन्।
होइन, मैले अलिकति जस्तै त्यहाँनिर एकल जातीय पहिचानको कुरा उठाइएको छ वा भनौँ लिम्बुवान हुनुपर्छ वा खम्बुवान हुनुपर्छ, किराँत हुनुपर्छ, एउटा जात विशेष एउटा समुदाय विशेषको हुनुपर्छ भन्ने तरिकाबाट त्यहाँ आवाज उठिरहँदाखेरि त्यसलाई तपाईँहरूले कसरी चिर्दै गर्नुहुन्छ अथवा के गरिरहनु भएको छ?
हामीले के भनेका छौँ भने जस्तै एकल जातीय पहिचानको रूपमा अगाडि हामी कोही पनि अगाडि बढ्नु हुँदैन। हामी त यहाँ विभिन्न जात जाति भाषा भाषीका छौँ, सबैलाई सम्मान हुने सम्मानजनक अवस्थामा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर हामीले जनतालाई पनि भनेका छौँ। त्यसैले त हामीले सबै जात जाति भाषाभाषीको उत्थानको निम्ति समृद्धिको लागि हामीले काम गर्नुपर्छ भन्नुपर्छ भनेर हामीले जनतालाई भनेकै छौँ। जनताले हो मेरो भाषाको बारेमा पनि तपाईँले बोलिदिनु पर्यो, मेरो संस्कार संस्कृतिको बारेमा नि बोलिदिनु पर्यो भन्ने खालको जनताले हामीलाई आग्रह गरिरहँदा हामीले त्यो कुरालाई सम्बोधन गरेर अगाडि बढेकै अवस्था छ। त्यही कुरो चाहिँ हामीले जनतालाई भनिरहेका छौँ र जनताहरूसँग पनि आह्वान गरेका छौँ कि हामीले एउटा जातलाई मात्रै अगाडि बढाउने होइन कि सबै जात जाति भाषा भाषीलाई समान ढङ्गले समान हैसियतमा संविधानले दिएको अधिकारलाई उपभोग गर्दै उपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्दाखेरि ठिक छ, हामी पनि तपाईँहरूको साथमा छौँ त भनेर हामीले भनिरहनु भएको।
अब अन्त्यमा सुहाङ नेम्वाङले जित्ने एक दुईवटा आधार मलाई भनिदिनुहोस् न।
सुहाङ नेम्बाङले जित्ने आधार भनेको पहिलो कुरो हाम्रो पार्टीको संरचनागत हाम्रो माथिदेखि तलसम्म एकदम बलियो छ। हामीले हाम्रा भोटर्सहरू योभन्दा अगाडि नै हामीले जितिल्याएको हो, त्यो भोटर्सलाई हामीले यथास्थानमा कायम गरेका छौँ। अर्को कुरो अहिलेको सन्दर्भमा हामीले अघि पनि मैले भने युवालाई अगाडि सारेका छौँ, युवाको सम्बोधन भएको छ। अहिलेको युवा पङ्क्तिहरू एकदम उत्साहित बनेर सुहाङ नेम्बाङमा मैले सपोर्ट गर्छु भनेर युवाहरूले भनिरहेको अवस्था छ। अर्को भनेको अहिले यो माओवादी केन्द्र, नेकपा विप्लव अनि यस्ता पार्टीले पनि समर्थन गरेको कारणले गर्दा, सहयोग गरेको कारणले गर्दा हामीलाई जित्ने आधार एउटा यो पनि भएको छ। यो आधारमा हामी जित्छौँ र हाम्रो उम्मेदवारलाई विजयी बनाएर अगाडि बढाउँछौँ भन्ने हामी विश्वस्त छौँ।
हवस्, धेरै धेरै धन्यवाद छ तुम्वाहाम्फेज्यू। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले स्थायी कमिटी सदस्य तथा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेकपा एमालेका उम्मेद्वारलाई जिताउने कमान्डर सम्हाल्नुभएकी शिभमाया तुम्वाहाम्फे। उहाँकै नेतृत्वमा इलाम 2मा नेकपा एमाले आफ्नो चुनावी गतिविधिलाई अघि बढाइरहेको छ।